गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा 31औं नेपाली भाषा मान्यता दिवसको अवसरमा कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम पुस्तकालयको अध्यक्ष पूर्ण गुरुङ निरुपमको अध्यक्षता र वरिष्ठ समाजसेवी एवं पुस्तकालयका पूर्व सभापति तिलक शर्माको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आकाशवाणी खरसाङको पूर्व निर्देशक बलराम राई, वरिष्ठ साहित्यकार जीबी बल, नाट्यकर्मी विनोद प्रकाश शर्मा आदिको उपस्थिति रहेको थियो। उक्त कार्यक्रम विषयमा गोर्खा जनपुस्तकालय खरसाङका मूल सचिव विनोद रसाइलीले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत जानकारी गराए।
उसै गरी विशिष्ट अतिथिको रूपमा यस क्षेत्रका वरिष्ठ साहित्यकार, संस्मरणकार माननीय श्री जीबी बल सर, उहाँलाई पनि हामी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा हार्दिक स्वागत गरिरहेका छौँ। उहाँलाई पनि मञ्चमा आएर उपस्थित वरिष्ठ नाट्यकर्मी आकाशवाणी खरसाङका गरी धेरैवटा संस्थालाई आफ्नो उपस्थिति अनि आफ्नो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गराइरहेका छौँ। उहाँलाई पनि हामी पदार्पण गरेर हार्दिक स्वागत अभिवादन गरिरहेका छौँ। धन्यवाद। नमस्कार। र आज 20 अगस्त विशेष गरी हामी भारतीय गोर्खा समुदायले आजको दिनलाई भाषा मान्यता दिवसको रूपमा पालन गर्छौँ। आजकै दिन गत 1992 मा नेपाली भाषाले भारतीय संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्ति अर्थात् मान्यता पाएको दिन हो र यो एउटा हाम्रो गोर्खा समुदायको निम्ति महत्त्वपूर्ण उपलब्धि हो र यस दिनलाई गोर्खा जनपुस्तकालय खरसाङले प्रत्येक वर्ष नेपाली भाषा मान्यता दिवसको रूपमा पालन गर्दै आइरहेको हो र आज पनि हामीले यस दिनलाई खुबै भव्यतापूर्वक हामीले पालन गर्न लागिरहेका छौँ। र आजको यस कार्यक्रममा अध्यक्ष हुनुहुन्थ्यो गोर्खा जनपुस्तकालयका अध्यक्ष श्री पूर्ण गुरुङ निरुपमज्यू, प्रमुख अतिथि यस भेगका एकजना वरिष्ठ समाजसेवी तथा गोर्खा जनपुस्तकालयका पूर्व सचिव, पूर्व सभापति श्री तिलक शर्माज्यू, यसै गरी विशिष्ट अतिथिहरूमा यस भेगका विशिष्ट व्यक्तित्वहरू श्री बलराम राई, श्री जीबी बल, श्री विनोद प्रकाश शर्मा, श्रीमती आशा मुखिया लामा र यस्ता विशिष्ट व्यक्तित्वहरूलाई लिएर आजको यो कार्यक्रम हामीले यहाँ गोर्खा जनपुस्तकालयको डाक्टर पारसमणि प्रेक्षागृहमा हामीले पालन गऱ्यौँ। आजको कार्यक्रममा विशेष गरी हामीले भाषा मान्यता दिवसबारे एउटा वार्ता राखेका थियौँ, जो यस भेगका एकजना वरिष्ठ साहित्यकार तथा गोर्खा जनपुस्तकालय खरसाङका उपाध्यक्ष श्री ऋषि राईले राख्नुभयो। यसबाहेक यस भेगका चर्चित कविहरूको म नाम यहाँ उल्लेख गर्न चाहन्छु। श्री बालकृष्ण थामी, श्रीमती पिलकी शेर्पा, श्रीमती रचना अनाकार, श्री कृष्ण पाण्डे, श्रीमती बिना राई, श्रीमती आशा मुखिया लामा, श्री पुरुषोत्तम अधिकारी र यी कविहरूले आजको यस समारोहमा आफ्नो स्वरचित कविताहरू सुनाए भने हाम्रो यस भेगका एकजना वरिष्ठ साहित्यकार तथा संस्मरणकार श्री जीबी बलज्यूले आफ्नो सम्बोधनमा एउटा गीत विशेष गरी आज हामी एकजना यस भेगका वरिष्ठ सङ्गीतकारलाई हामीले गुमाएका छौँ। उहाँलाई पनि हामीले श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ, श्री स्वर्गीय एमबी सुन्दासज्यू। उहाँकै एउटा गीत उहाँले अङ्ग्रेजीमा अनुवाद गरेर हामी सबैलाई सुनाउनुभयो र उहाँको यस गीतसँगै उहाँले यस गीत मार्फत उहाँले आफ्नो श्रद्धाञ्जली पनि दिवंगत आत्मालाई अर्पण गर्नुभयो। र यसबाहेक कार्यक्रममा प्रमुख अतिथिको सम्बोधन रह्यो अनि अध्यक्ष श्री पूर्ण गुरुङज्यूको सम्बोधन पनि रहेको छ। र विशेष गरी विगत दिनहरूमा गोर्खा जनपुस्तकालयले विशेष गरी भाषा मान्यता दिवसको अवसरमा या त यस दिनलाई लिएर एउटा अभियान हामीले जारी राखेका थियौँ। सो के हो भने हाम्रो भाषाले मान्यता त पायो, तर भाषाको खासै सम्वर्धन र विकास जुन रूपमा हुनुपर्ने थियो, जुन गतिमा हुनुपर्थ्यो, त्यो भयो कि भएन भन्ने कुरामा एउटा ठुलो शङ्का, एउटा ठुलो प्रश्न चिन्ह हामीसित छ। त्यो दायित्व हामीसित छ र यस विषयमा पनि हामीले जागरुकता ल्याउनको निम्ति विभिन्न विभागहरूमा गएर हामीले यस विषयमा पहल गरिरहेका छौँ। र गत वर्ष पनि हामीले विशेष गरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा नेपाली भाषाको प्रयोग हुनुपर्छ भनेर हामीले एउटा अपिल हामीले गरेका थियौँ। त्यसको अपिलको हामीले जवाब पनि पछिबाट पायौँ कि विभिन्न अफिसहरूमा नेपाली भाषाको प्रयोग एकदम अनिवार्य रूपले हुनुपर्छ भन्ने जुन चाहिँ एउटा विभाग मार्फत हामीले पायौँ, त्यो एउटा सन्तोषजनक छ। तरै पनि हामीलाई लाग्छ यो दिवस पालन गरेर मात्र यसको कुनै औचित्य छैन र प्रत्येक वर्ष हामीले एक एकवटा अभियान यो नेपाली भाषालाई बचाउनको निम्ति यस भाषाको मोहदेखि हाम्रो विशेष गरी आउने पिँढी विमुख भएर जाँदैछ र त्यो विमुख भएको कारणहरूलाई कसरी हामीले त्यसलाई समाधान गर्नुपर्ने, कसरी त्यसलाई निप्ट्याउनु पर्ने, यस विषयमा पनि हामीले सोच्नुपर्ने कुरा भइरहेछ।